संघीय निजामती सेवा सम्बन्धी विधेयक गत वर्षको माघ 27मा संसद सचिवालयमा दर्ता भएको थियो। तर यो विधेयक कुन रूपमा कहिले पारित हुन्छ अझै यकिन भएको छैन। संसदीय समितिले विधेयकलाई अन्तिम रूप दिन ढिलाइ गर्दाको असर स्वार्थ समूहको चलखेल बढेको छ।
विधेयक फागुन दोस्रो सातादेखि प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा छलफलकै क्रममा छ। विधेयकमा एकपछि अर्को गरी विवाद भइरहेको छ। अवकाश पाएका कर्मचारीलाई राजनीतिक नियुक्ति दिन हुने कि नहुनेदेखि करारमा कर्मचारीको भर्नाको विषयलाई लिएर समितिका सदस्यकै मत बाजिएको छ।
स्थायी चाहिँ पदपूर्ति गरिनुपर्छ। त्यस्तो विशिष्ट छ, त्यस्तो टेक्निकल मान्छे चाहिया छ भने आवश्यक पर्दा त्यो बेग्लै कुरा हो, होइन भने चाहिँ करार नियुक्ति गर्ने, भर्ती केन्द्र बनाउने, राजनीति आस्थाको आधारमा ल्याउने, माथिल्लो निकायलाई चाहिँ स्थायी पदपूर्ति गर्ने, तल्लो निकायमाथि चाहिँ विभेद गर्ने, रोजगारी दिने क्रममा विभेद गरिनु हुँदैन।
सहसचिव र उपसचिव आन्तरिक प्रतियोगिता नगर्ने व्यवस्थामा सहमति भयो भनिए पनि समितिले प्रतिवेदनमा लेख्न सकेको छैन। विधेयकमा दुवै पदमा 20-20% स्थान आन्तरिक प्रतियोगिताबाट बढुवाको प्रस्ताव छ। आन्तरिक प्रतियोगिताका कारण कर्मचारीले कामै छोडेर पढ्न मात्र समय दिएको भन्दै कार्यक्षमताका आधारमा मात्र बढुवा गर्ने समितिको सहमतिमा सामान्य प्रशासन मन्त्रालयले असहमति जनाएको छ।
संसद सेवा लगायतको तल जुन गएको छ स्थानीय तहमा, त्यो स्थानीय तहमा गएको भने स्थानीय तहकै कर्मचारी हो, त्यो केन्द्रको कर्मचारी होइन। तर आन्दोलन भइसकेपछि हामीले के सहमति जनाएका थियौँ त्यतिखेर क्याबिनेटमा लगेर भनेदेखि तल गएका कर्मचारीहरूलाई चाहिँ आफ्नो आफ्नो सेवा समूहमा चाहिँ बढाउको लागि चाहिँ दिने भनेर त्यतिखेर सम्झौता गरेर सहमति जनाएका थियौँ।
खस आरएलाई आरक्षण दिने नदिनेदेखि समायोजन भएर प्रदेश र स्थानीय तहमा गएका कर्मचारी बढुवा भएमा सङ्घमा फर्किन पाउने नपाउने विषय पनि विवादित नै छन्। प्रदेश र स्थानीय तहमा तहगत तथा केन्द्रमा श्रेणीगत प्रणाली रहेकाले कसरी एकरूपता कायम गर्ने भन्ने प्रश्न पनि थाँती नै छ। समितिले विधेयकको टुङ्गो नलगाउँदा प्रदेशले कर्मचारी सम्बन्धी कानुन बनाउन सकेका छैनन्। यसले नयाँ भर्नाको प्रक्रिया नै अवरुद्ध भएको छ। सङ्घीय लोकसेवाबाट छानिएका कर्मचारीलाई स्थानीय तहले फिर्ता गरिदिनेदेखि समायोजन गरिएका कर्मचारी तोकिएको क्षेत्रमा जानै नमान्ने सम्मको व्यथिति देखिएका छन्।
ऐनमा व्यवस्था गर्ने अनि प्रत्यक्ष अनि यो परीक्षामा नजानुहोस् भनेर रोक लगाउनु त मिलेन हामीहरूले। हो त्यो के त्योमा नै रोकिदिनुहोस् न। जस्तो हाम्रो ब्याच प्रमोसन पनि हुन्छ, जस्तो इन्डियामा छ ब्याच प्रमोसनको कुरा गर्नुहोस्, सिनियरिटीबाट तपाईँहरू जानुहोस्, अथवा एउटा सुब्बामा तल खरदारमा एकचोटि जाँच लिनुहोस् अनि सेक्सन अफिसरमा एकचोटि जाँच लिनुहोस्, त्यसपछि सधैँ जाँच लिने त्यो किन त्यस्तो व्यवस्था राख्ने, त्यस्तो न पनि गर्न सकिन्छ। त्यस कारण पर्फर्मेन्सलाई चाहिँ अलिकति हामीले ध्यान पऱ्यो, कसले कति काम गर्यो, कस्तो चाहिँ नि आफ्नो क्षमता देखायो, प्रदर्शन गर्यो, कार्यक्षमता कस्तो रहेछ भनेर कुरा त्यसरी अगाडि बढाउन सकिन्छ। त्यो नसकिने होइन। त्यो त हामीले कस्तो नियम बनाउँछौँ त्यसअनुसार हामीले सञ्चालन गर्ने हो। अब हाम्रो यो नियम नै त्रुटिपूर्ण छ।
3 महिना पहिले नै दफावार छलफल सकिएको विधेयकलाई सहमति जुटाउने नाममा अनिश्चित लम्बाउँदा 3 तहको कर्मचारी तन्त्र अस्तव्यस्त भएको छ। त्यसैले जतिसक्दो चाँडो विवाद टुङ्गाउन समितिले अग्रसरता लिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र हरिशरण तिमिल्सिनाका साथ दीपक आचार्य, काठमाडौँ।